र अन्तमा यो जने सेभेन ए साइड फुटबलले आयोजना गरेको कार्यक्रममा तपाईँ हामी पत्रकार सबै दाजुभाइ सबै सहभागी बनौँ। एक दिन दिनभरि हामी गाउँमा जाउँ, हामी एउटा आन्तरिक पर्यटक हिसाबले पनि हामी गाउँमा जाउँ र हामीले सबैको बलले मात्र यो सफल हुन्छ। र यो सानो कार्यक्रमले हाम्रो एउटा गाउँमा विकासको काममा टेवा पुगोस् र यो सेभेन ए साइड फुटबल प्रतियोगिता सफल होस् भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद हाम्रा नागीधार गाउँ समाजका प्रमुख सचेतक तथा सल्लाहकार, नागीधार ग्रामीण पर्यटन विकास प्रवर्धन समितिका अध्यक्ष भुपू प्रधानाध्यापक श्री डम्बरजङ गुरुङज्यूलाई। त्यसै गरी आफ्ना यो फुटबल सम्बन्धी कुराहरू, नागीधार गाउँको केही कुराहरू चाहिँ राखिदिनु हुन म नागीधार गाउँका भुपू वडा अध्यक्ष, नागीधार गाउँ समाजका अर्का मुख्य सचेतक तथा सल्लाहकार, यस कार्यक्रम फुटबल कार्यक्रमका मूल्याङ्कन समितिका सल्लाहकार आदरणीय काका चेतबहादुर गुरुङज्यूलाई अनुरोध गर्छु।
यस कार्यक्रम सञ्चालक सभापति महोदयज्यू, हाम्रा पत्रकार साथीहरू, हाम्रा समाजका अध्यक्ष महोदयज्यू, सचिवज्यू, हाम्रा समाजसेवी हाम्रा आदरणीय कृष्णप्रसाद गुरुङज्यू, हाम्रा डम्बर सर, साथै सम्पूर्ण उपस्थिति हाम्रा युवावर्ग, आजको यस कार्यक्रममा के के हुनुपर्छ, के के गर्नुपर्छ भन्ने कुराहरू हाम्रा आदरणीय दाजुले बताइसक्नुभयो। म यस कुरालाई धेरै समय लिन चाहँदैन र विशेष कुरा के हो भने हामी सबै मिलेर कुनै पनि कार्यक्रम गर्छौँ भने एकजनाले मात्रै, एउटा संस्थाले मात्रै अगाडि बढाउन सक्दैन। त्यसैले हामीले सम्पूर्ण आह्वान गरेका मित्रहरूबाट हामीले सहयोग अवश्य पाउनेछ। खास गरी हाम्रा प्रचार प्रसारको अभावले गर्दाखेरि हाम्रो काम असफल हुन सक्छ भन्ने हेतुले हामीले आजको पत्रकार सम्मेलन राखेको हो। हाम्रा मित्र, हाम्रा प्रेमी पत्रकारहरूले यसलाई पक्कै पनि राम्रो प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने हामीलाई ठुलो आशा छ। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने हाम्रा युवावर्गहरू योभन्दा बितेका दिनहरूले पनि हामीले पाठ सिकेको छ, बितेका दिनहरूले पनि हामीले लेसन पाएको छ कि कुनै पनि काम गर्दाखेरि आफूले त्यस कामको बारेमा पूर्ण रूपले थाहा हुनुपर्छ। त्यस कामको बारेमा आफूले थाहा छैन भने हामीले यस कुरालाई चाहिँ अगाडि बढाउनु हुँदैन। अब हाम्रो जिम्मेवारी भनेको यो फुटबल सम्पन्न नभएसम्म जति पनि बाहिरबाट आउने साथीहरू छ, मित्रहरू छ, खेल प्रेमीहरू छ, उहाँहरूलाई राम्रो लाइजन राख्ने, राम्रो कम्युनिकेसन राख्ने, राम्रो कोअपरेटिभ राख्ने। कुनै पनि जग्गामा, कुनै पनि ठाउँमा यदि कुनै किसिमको दङ्गा हुनेवाला छ, कुनै किसिमको झगडा हुनेवाला छ भने यस आयोजक समितिले जसरी पनि त्यसलाई निम्ट्याएको हुनुपर्छ, जसरी पनि त्यसलाई चाहिँ आफ्नो अधीनमा राम्रो वातावरणले त्यस कुरालाई सुल्झाएको हुनुपर्छ, मात्रै हामी सफल हुन्छ। अहिले केही चिजको पनि डर छैन, सिर्फ केटाहरू तिमीहरू चाहिँ लड्छ कि भन्ने हामीलाई त्यति मात्रै पिर हो। त्यो कुरा नहोस्। तपाईँहरूले हाम्रा बुढाहरूको सामने कुरा ल्याउनु भयो, हामीले चाहिँ त्यसमा अस्वीकार गर्न चाहेन, किनभने यो कुरालाई चाहिँ अगाडि बढाउँदाखेरि हाम्रो गाउँठाउँको पनि एउटा चाहिँ विकास निर्माणको काममा हरेक क्षेत्रमा, हरेक साइडमा यसले चाहिँ राम्रो टेवा पुर्याउँछ भन्ने हामीलाई पनि लाग्यो। र त्यसैले गर्दाखेरि यो सम्पन्न नहुने बेलासम्म तपाईँ हामी सम्पूर्ण व्यक्तिहरू, हर एक व्यक्तिहरू जिम्मेवारी को के भन्छ ऊ भूमिका निभाउनुपर्छ। आफ्नो आफ्नो क्षेत्रमा रहेर, आफ्नो आफ्नो ठाउँमा रहेर यस कामलाई सम्पन्न नहुने बेलासम्म यसलाई राम्रोसित चाहिँ सम्पन्न गरोस् भन्ने चाहिँ धारणा र विचार लिँदै म आफ्नो सानो यो वक्तव्य यहीँ राख्छु। धन्यवाद।
धन्यवाद भूपू वडा अध्यक्ष तथा समाजसेवी आदरणीय काका चेतबहादुर गुरुङज्यूलाई। त्यसै गरी आफ्ना केही यस कार्यक्रमबारे केही कुराहरू राखिदिनु हुन म के अरे यसै नादा तमु समाजका अध्यक्ष आदरणीय समाजसेवी श्री गमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेरो केही छैन खानु, म बाहिरै, म त केही छैन।
धन्यवाद अध्यक्ष बाबुलाई। यो नाइदार सबु पोखरी खुल्ला 7 8 साइड कप फुटबल प्रतियोगिता पत्रकार सम्मेलनका अध्यक्षज्यू, उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी वर्गहरू र पत्रकार भाइहरू सबैलाई मेरो नमस्कार छ। अब यो उद्देश्य अनुसार यो विभिन्न धेरै उद्देश्यहरू लिएर जुन एउटा फुटबलको कार्यक्रम मात्रै राखेर गाउँ समाजको प्रचार प्रसार अनि पर्यटनको सबै जोडेर एउटा फुटबलको कार्यक्रम राख्नुभएको छ भाइहरूले। एकदम राम्रो, हाम्रो यो राम्रो सराहनीय काम छ। यसलाई चाहिँ हामीले जुन उद्देश्यले बनाएको छ, जुन उद्देश्य राखेर यसको यो काम गरिरहेको छ, त्यो उद्देश्यलाई चाहिँ अझै बलियो हुँदै जाओस्, मैत्रीता भातृत्व बढोस् भन्ने मेरो पनि शुभकामना छ। जुनसुकै काम गर्दाखेरि पनि आफ्नो उद्देश्य, मूल उद्देश्यहरू त हुन्छ, त्यो उद्देश्य अनुरूप चाहिँ यहाँले जुन गर्नुभएको आफ्नो उद्देश्य प्राप्त गर्नमा सफल होस्। अब हाम्रो यो सबै समेट्न राम्रो समेटेर लान सक्यो भने अब यही कुरा पनि अब अहिलेको संसार युगमा त धेरै कुराहरू उहाँहरूमै हुन्छ, तर पनि जति भेटघाट हुन्छ, भेटघाट हुने र सञ्चारको माध्यमबाट पनि मात्र प्राप्त हुने कुरामा भन्दा पनि मैत्रीत्व भातृत्व चाहिँ यस्तो किसिमको एक आपसमा भेटेर एक आपसमा आफ्नो कला संस्कृतिहरू साटासाट गऱ्यो भने यसमा चाहिँ अझै पनि हाम्रो गाउँठाउँको छिमेकी वरपरको सबैको मित्रता बढ्दै जान्छ। त्यो यसलाई मित्रताको लागि भातृत्वको लागि हामीले आफ्नो अनुशासनमा रहेर आफ्नो कार्यहरू सञ्चालन गऱ्यो भने हामीले अझै बढाउँदै लान सक्नेछ। अब यो कार्यक्रमलाई राम्रो सफल होस्, मैत्रीपूर्ण होस्, भातृत्वदायक होस् भन्ने शुभकामना दिँदै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद आदरणीय समाजसेवी मामा, यस नादा तमु समाजका अध्यक्ष श्री गमबहादुर गुरुङज्यूलाई। र हामीले सबै कुराहरू यसमै चाहिँ लेखेका छौँ कि पुरस्कार सम्बन्धी कुराहरू पनि प्रथम पुरस्कार रु नगद 30,000, ट्रफी मेडल र प्रमाणपत्र, अनि द्वितीय पुरस्कार 20,000, ट्रफी मेडल र प्रमाणपत्र, म्यान अफ the match प्रत्येक खेलमा दिइनेछ खेलाडीलाई, उत्कृष्ट खेलाडीलाई, अनि उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, सर्वाधिक गोलकर्तालाई पुरस्कारको व्यवस्था गरिनेछ। गर्दाखेरि कम्तीमा पनि 60-70 हजार चाहिँ हाम्रो पुरस्कारमा खर्च हुनेछ। त्यसै गरी अब हामीले प्रशासन, पुलिस प्रशासन चाहिँ कम्तीमा पनि 12-15 जनाको हाराहारीमा चाहिँ, कम्तीमा पनि 12-15 जनाको हाराहारीमा आउने प्रतिबद्धता छ। तसर्थ अब उहाँहरू आएपछि अब खानापिना अब 5-7 दिनसम्म खानापिनाको त्यहाँ पनि खर्च हुनेछ। अनि रेफ्रीहरू पनि यहीँबाट भयो भने यस यहीँका आधिकारिक रेफ्रीहरू पनि लैजाने चाहिँ हामीले त्यो वातावरण चाहिँ बनाउँदैछौँ। तसर्थ हाम्रो यताउता गर्दाखेरि प्रचार प्रसार खर्च, यो पुरस्कार खर्च, विविध खर्चहरू गर्दाखेरि कम्तीमा पनि 1 लाखको खर्च, 1देखि 1.5 लाखभित्रमा चाहिँ हाम्रो खर्च हुने अनुमान चाहिँ हामीले गरेका छौँ। र हामीले सहयोगी हातहरू भनेको अघि मैले भनिसकेँ, अझै पनि हामी चाहिँ स्पोन्सरहरू खोज्ने यताउता चाहिँ गर्दैछौँ। र हाम्रो चाहिँ अनुमानित खर्च भनेको 1देखि 1.5 लाखको भित्रमा चाहिँ हुन्छ। त्यो कुराहरू पनि तपाईँहरूले हालिदिनु होला, राखिदिनु होला। अनि पत्रकारहरूको तर्फबाट आफ्ना केही यो कार्यक्रम सम्बन्धी कुराहरू, सल्लाह सुझावहरू दिइदिनु हुन म पत्रकारहरूको प्रतिनिधि गर्दै आवाज राष्ट्रिय दैनिकका आदरणीय सम्पादक प्रधान सम्पादक दाजु समाजसेवी श्री हुम गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइलाई, यस पत्रिका सम्पादकज्यू, नादा तमु समाजका अध्यक्षज्यू र सम्पूर्ण समाजसेवी अगुवा बुवाहरू, युवा साथीहरू र पत्रकार मित्रहरू। नागीधार सृजनशील युवा क्लब निकै अगाडिदेखि केही न केही गतिविधि वार्षिक रूपबाट गर्दै आएको क्लबको रूपमा हामीले चिन्छौँ र समाजको निम्ति केही गर्नुपर्छ भन्ने एउटा भावनाका साथ विगत केही वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र केही साथीहरू हामी उक्त स्थलमा पनि पुगेका छौँ र हामी केही चाहिँ पुग्न विभिन्न व्यस्तताको कारणले पुग्न सकेका छैनौँ र आगामी दिनमा कसरी हुन्छ अब यो युवा क्लबले गरेको गतिविधिमा सञ्चारको क्षेत्रबाट हामी सघाउ पुर्याउन हामी तयार छौँ। सकेसम्म हामी नागीधारमै पुगेर प्रचारलाई चाहिँ तीव्रता दिनेछौँ उक्त खेलको। यदि हाम्रो चाहिँ कार्यव्यस्तता रहेर चाहिँ पुग्न सकिएन भने सबै अब युवा भाइहरूको फोन नम्बर यसैमा छ। हामी बेलुका सधैँ अपडेट गरेर पनि प्रचार प्रसारको लागि हामीले चाहिँ सघाउ पुर्याउनेछौँ। र अघि नै कुराहरू उठिसक्यो, यो युवाले चाहिँ जुन खालको एउटा उद्देश्यका साथ आफ्नो समाजमा एउटा समाजको चाहिँ गाउँको प्रचार प्रसार, पर्यटन प्रवर्धन, युवाको एकता, युवालाई सशक्तिकरण जस्ता नाराहरू लिएर यो खेलकुद आयोजना गर्न गइरहेको छ। यो खेलकुद एउटा सकारात्मक र कुशलतापूर्वक सफल होस्। गाउँठाउँमा अघि नै धेरै कुरा आइसक्यो, सानो कुराले पनि झैझगडा हुने, मैले जित्नै पर्छ भन्ने त्यो भावना चाहिँ अलिक बेसी चाहिँ देखियो हुनाले अघि अब इन्फर्मल रूपमा नै कुराकानी भइसकेको छ। आयोजक भएपछि आयोजकले धेरै कुरा चाहिँ त्याग गर्नुपर्छ र मलाई त लाग्छ आयोजक भएपछि आयोजक चाहिँ खेलमा सहभागी त हुन्छ नै, तर सकेसम्म आयोजकले चाहिँ खेलमा खेल जित्नुभन्दा पनि त्यहाँको व्यवस्थापन कसरी चाहिँ सुदृढ गर्ने, कसरी चाहिँ राम्रो गर्ने होइन, र अरू वर्षमा पनि अरू कार्यक्रमलाई पनि वरिपरिका क्लबका युवा साथीहरूलाई नागीधारको यो कार्यक्रममा कसरी जान पाए हुन्थ्यो भन्ने त्यो खालको एउटा लोभलाग्दो बनाउन चाहिँ आवश्यक छ। अब जित्नकै लागि आयोजकले चाहिँ धेरै ध्यान दिन हुँदैन जस्तो लाग्छ मलाई। यो कुरामा पनि अलिकति विचार पुर्याइदिनु होला। र सामान्य कुरामा पनि विवाद आउन सक्छ र सकेसम्म सबै साथीहरूलाई एउटा सल्लाह सुझावका साथ उनीहरूलाई चाहिँ सकारात्मक एउटा सुझावहरू सबैसँग चाहिँ सङ्कलन गरेर कुशलतापूर्वक यो कार्यक्रम चाहिँ सफलता होस्, हाम्रो तर्फबाट सहयोग हुनेछ भन्ने।
धन्यवाद। राष्ट्रिय आवाज राष्ट्रिय दैनिक काकाहरूले पनि राखिसक्नु भएको छ तपाईँहरूको अगाडि र यस कार्यक्रमलाई पक्कै पनि तपाईँहरूले मुख्य प्राथमिकताका साथ चाहिँ सम्प्रेषण गरिदिनु हुनेछ हामी आशा छौँ।
के को लागि?
र केही प्रतिक्रियाहरू केही टिप्पणी त्यस्तो छन् भने कृपया तपाईँहरूले सोधिदिनु होला।
कति दिनको टाइम? यो कति दिनसम्म हुन्छ?
यो कम्तीमा पनि 4-5 दिन चाहिँ, कम्तीमा 4-5 दिन। अब टिम धेरै आयो भने त्यही अनुसार हुन्छ, कम्तीमा 4 दिन चाहिँ हुन्छ।
जस्तो यहाँ यो आम्दानी यो अनुमानित खर्च विवरण 2 लाख छ है, अनि अनुमानित आम्दानी विवरण पनि 2 लाख छ कि।
हजुर।
त्यो आम्दानी खर्च फेरि बराबर भएपछि फेरि अब जस्तो अहिले तपाईँले भन्नुभएको थियो बचेको पैसा विकास कार्यमा स्पोर्ट्स कार्यमा खर्च हुन्छ भन्नुभएको थियो। त्यो आम्दानी खर्च बराबर भएपछि त यसको उपलब्धि पनि केही छैन।
हजुर सर, अब हामी सङ्घ संस्थाहरूमा आधिकारिक प्रपोजल हिँड्दाखेरि जाँदाखेरि चाहिँ यो आम्दानी र खर्चको विवरण चाहिँ बराबर देखाउनु पर्दो रहेछ। हामीले कुनै कुनै संस्थाहरूबाट हामीले त्यो आइडिया थाहा पायौँ, त्यो हिँड्दै डुल्दै जाने क्रममा त्यहाँबाट त्यो भावनाले हामीले त्यो तयार पारेको हो है।
म जान्छु है।
अब
कति जति गर्नुभएको छ आम्दानी अनुमानित?
आम्दानी अब हुँदैछ सर, अहिले चाहिँ झ्याप्पै चाहिँ मैले सवारी साधन बाइकहरू यताउता सबै राम्रैसँग जाने आउने भइरहेछ। त्यही भएर चाहिँ यहाँका पोखरी टिमहरूको पनि हामीहरूको पनि विशेष सहभागी भएको।
अनुसार थाहा पाए अनुसार हामीसँग कन्ट्याक्ट भए अनुसार चाहिँ टिम चाहिँ दर्ता भइसकेको छैन एउटा पनि। टिम दर्ता हुने अब टिम दर्ता हुने त फेरि 20 गतेतिर हो। अहिले चाहिँ सबैबाट आउने कुरा।
42 किमी भन्नुहुन्छ, यो 40 हो कि 42 हो?
त्यो खास चाहिँ यस्तो छ, त्यो 40 किलोमिटर चाहिँ मिजुरे डाँडा गाविसमा हो के अरे गाविसलाई हामी चाहिँ गाविसभन्दा अलिकति उता टुङ्गोमा छौँ, 1-2 किलोमिटर चाहिँ।
ठाउँ चाहिँ 42 भन्नुभयो।
नागीधार ठाउँ ठ्याक्कै 42 होइन, 42 ठाउँमा। अनि मिजुरे गाविस चाहिँ पोखराबाट 40 किलोमिटरको हाराहारी छ। गाविसभन्दा अलिकति गाविसमै पऱ्यो पर्नु त अनि अलिक टुङ्गोमा भयो फेरि। ठ्याक्कै गाविस भन्दा अब गाविसको मिडल पोइन्टबाट 2 किलोमिटर जति अलिक टाढो हो, 42 त्यस्तो।
त्यो मलाई के लाग्यो भने चाहिँ अर्को एउटा सोध्नु मन लाग्यो, यो खेलसँग सम्बन्धित भन्दा पनि जस्तो पर्यटन प्रवर्धनको लागि भन्नुभएको छ होइन, एउटा आधार चाहिँ खेलकुद पनि हो। अर्को आधार मलाई के लाग्छ भने सांस्कृतिक
सांस्कृतिक चाहिँ छुट्टै हो।
सांस्कृतिक पनि हो। यहाँ लेखेको छ मानव बस्ती, पुरानो मानव बस्तीका अवशेषहरू साथै पुराना राजा रजौटाका दरबारहरूका अवशेषहरू पाउन सकिन्छ भनेर। अनि अर्को फेरि अर्को चाहिँ जतिसुकै बर्खा भए तापनि बगेर नजाने, खडेरी हुँदा पनि सुकेर नजाने यो भनेको छ। यो सबु पोखरी भनेको मलाई लागेको थाहा होला होइन, तर यो पुरानो राजा रजौटा भन्दाखेरि कस्तो हाम्रै कुरोको राजा रजौटा हो कि
हजुर, पुरानो राजदरबार, पुरानो अब धले राजाको चाहिँ त्यहाँ डाँडा डाँडामा त्यस्तो बस्तीहरू त्यस्तो दरबारहरू पनि थियो रे होइन।
जस्तो त्यो प्रभु पनि नजिकै पर्ने रहेछ।
नजिकै हो, हामी
त्यो पनि एक हिसाबले ऐतिहासिक नै हो।
ऐतिहासिक नै हो
अनि त्यही भएर यो पुरानो राजा रजौटा भन्नाले कस्तो भन्ने चाहिँ अलिकति
भनौँ।
यो चाहिँ अब ऐतिहासिक पुर्खौली थलो किलो, यो घोला सफर पछिको माइग्रेसनलाई चाहिँ हामीले पुर्खौली थलो किलो भनौँ न।
यो नागा डाँडा कति टाढा